बालेन पक्ष र रवि पक्षकोमा त्यहाँ घम्साघम्सी हुन्छ नै, त्यो हो नि।
मिलाएर गर्छ नि, त्यसैको लागि त मनोनित राखे होला।
त्यसमा रविले आफ्नो माथिल्लो हात राखेको छ, तर रविलाई मनपरी गर्न नदिनको लागि पहिलो झट्का चाहिँ दिन्छन् त्यहाँ। यो संविधान संशोधनको कुरा पास नहुन्जेलसम्म यिनीहरू मिल्छ,
अब यिनीहरूको झगडा हुँदैन, यो पक्का हो।
झगडा हुँदैन। झगडा भयो भनेदेखि बालेन शाहको जुन एम हो होइन, जुन लक्ष्य हो त्यो नै प्राप्त हुँदैन नि त।
लक्ष्य।
लक्ष्य प्राप्त नहुन्जेलसम्म सबैलाई गर्नुपर्छ। देश कब्जाको कुरा हो, यो चिज चाहिँ खतरनाक छ। यो बिस्तारी बिस्तारी क्लियर हुन्छ। सरकार कब्जा गर्ने, सरकार कब्जा गरेपछि देश कब्जा गर्ने, देश कब्जा गरेपछि एकलौटी शासन गर्ने, त्यो नीतिमा दुइटैको मिलेको छ। रविले भने जस्तो किसिमको राजनीतिमा परिवर्तन आउँछ त्यस अनुसार संविधान संशोधन हुन्छ भनेको। यसको मतलब के हो भनेदेखि देशलाई पुरा कब्जामा लिन पनि संविधान पनि आफ्नै अनुसारको हुने भयो। अब रविहरूले संविधान संशोधन गर्ने जुन एउटा कमिटी बनाएको छ, त्यो कमिटीले त्यो एकतन्त्रीय शासनको संविधानतिर जानको लागि संविधान बनाउँछन् यिनीहरूले।
रास्वपाको कार्यकर्ताहरू अहिले जुन महाधिवेशनमा आएका सदस्यहरू छन्, यिनीहरू एक आपसमै झगडा गर्न थालिसके, कुटाकुटै गर्ने स्थिति बनिसके, सबै असन्तुष्ट भएको देखिन्छ। गाउँ गाउँबाट व्यापार व्यवसाय छोडेर त्यहाँ महाधिवेशन सदस्य बनेर भोट हाल्नको लागि भनेर आएका व्यक्तिहरू, उम्मेदवार बन्नको लागि भनेर आएका व्यक्तिहरूको त्यहाँ नाम काटियो भनेर त्यहाँ असन्तुष्टि बढिरहेको छ, झगडा गरिरहेका छन्। कतिपय व्यक्तिलाई त अझै एकजना व्यक्तिको त भाइरल पनि भइरहेछ, सभापतिमा उम्मेदवारी दिन्छु भन्दा महाधिवेशन सदस्यबाटै नाम हटाइयो भन्ने पनि कुरा आयो। यो अवस्थामा हिजो रविले पनि भने, तपाईँहरू केही समस्या छ भने, केही भन्नु छ भने घरभित्र भन्नु, बाहिर रमिता नदेखाउनु भनेर पनि रवि लामिछानेले भन्दै। त्यसको अर्थ गुट भित्रभित्र कार्यकर्तामा चाहिँ गुट पलाउँदैछ भन्ने जस्तो त देखिसकिया छ हिजो नै। त्यो गुट देखिरहेको बेलामा कार्यकर्ताहरू एक आपसमा झगडा गरिरहेको अवस्थामा नेतृत्वले चाहिँ हात मिलाएर अगाडि बढेको देख्दाखेरिमा चाहिँ तल कार्यकर्ता पङ्क्तिमा त्यो गुट हराउँछ भनेर तिनीहरूले त्यो प्रयास गर्न खोजेको पो हो कि कति रविहरूले र बालेनहरूले?
जुन किसिमको यिनीहरूले नीति बनाउँदैछ त्यसले डेमोक्रेसी आउँदैन। तपाईँहरूको आफ्नो अधिकारको रक्षा गर्नको लागि तपाईँले मालिककै सेवा गर्नुपर्यो। सांसद हुनलाई पनि पार्टीको जो चिफ हुन्छ उसको स्वीकृति बिना हुन नपाइने त भयो नि त, हो कि होइन?
हो।
सम्पूर्ण पूर्ण समानुपातिक हुने बित्तिकै दुईटा पोलिटिकल सिस्टम छ हाम्रो छिमेकमा। एउटा पुरा parliamentary system, multi party parliamentary system छ, एउटा पुरा हेर्दाखेरि डेमोक्रेटिक भन्ने तर अटोक्रेटिक सिस्टम छ, जहाँ चाहिँ सबै अङ्गहरू आफ्नो कब्जामा राखिएको हुन्छ।
डेमोक्रेट छ एकापट्टि।
अघि त्यहाँ अब खेल सुरु हुन्छ अब भित्रैभित्र, किनभने पढे लेखेका भाइ बहिनीहरूले त भारतमा के भइराखेको छ, चाइनामा के भइराखेको छ, अहिलेसम्म उनीहरूले पोलिटिक्स नबुझे तापनि अब पोलिटिक्समा त आइसके, मेम्बर भइसकेपछि त अब आफ्नो पार्टीको दस्तावेजहरू पढ्छन्, उनीहरूले भारतीय दस्तावेज पढ्छन्, चाइनिज दस्तावेज पढ्छन्, हुँदा हुँदा अमेरिकन दस्तावेज पढ्छन्।
हो।
अब अमेरिकामा प्रत्यक्ष निर्वाचित राष्ट्रपति छ, हो कि होइन? तर सांसद जति त फेरि प्रत्यक्ष निर्वाचितबाटै आउनुपर्छ नि, त्यहाँ सम्पूर्ण समानुपातिक त छैन। कहीँ पनि डेमोक्रेटिक कन्ट्रीमा प्रत्येक के अरे पूर्ण समानुपातिक सांसद कहीँ पनि हुँदैन।
अब अहिले रास्वपाका अधिकांश जति पनि सांसदहरू छन् तिनीहरू सबैले यसपालिको यो महाधिवेशनमा पार्टीको केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन्, लगभग लगभग सम्पूर्णले भन्दा पनि हुन्छ।
सुदन गुरुङले पनि दिएका छन्, यता जगदीश खरेलले पनि दिएका छन् र सांसद जति चाहिँ पुरैले दिन खोजेका छन्। अब 182 जना सांसद छन्, तिनीहरू सबै केन्द्रीय सदस्यको आकाङ्क्षी छन्, तिनीहरू सबैलाई बनायो भने केन्द्रीय सदस्य अझै पुग्दैन भनेपछि यी सांसदहरूलाई पनि केन्द्रीय सदस्य हुन लोभ लाग्ने, बाहिरलाई पनि लोभ लाग्ने। यो अवस्थामा चाहिँ द्वन्द्व कहाँ भयो भने ती बाहिरको मान्छेहरूले चाहिँ के भन्न थाले भने यी सांसदहरूलाई चाहिँ केन्द्रीय सदस्य बन्न नदिनु पर्यो, एकजना एक सदस्य एक पद राख्नु पर्यो भन्ने कुरा उठाउन थाले। त्यो कुराले पनि हिजो एकछिन लफडा भयो। अस्ति राजु पाण्डे, बालेनकै दाहिने हात भनेर चिन्ने राजु पाण्डेले पनि त्यो कुराहरू लेखेका थिए, फेसबुकमा असन्तुष्टि जस्तो पोखेका थिए। यो के हो? एक पद एक सदस्य एक पद बनाउन सम्भव छ रास्वपामा अहिले?
त्यो जुन किसिमको अहिले कार्यक्रम र नीति जुन लिएर आएको छ रवि र बालेन दुइटै मिलेर, यसमा दुइटैको सहमति छ होइन, त्यो दुइटैको सहमतिमा जुन आएको छ त्यसमा चाहिँ पार्टी कब्जा गर्नको लागि यो हो क्या। यो तल जुन झगडा भइराख्यो जस्तो राजु पाण्डेहरूको भयो, सुदन गुरुङहरूको भयो र त्यहाँ भएका 180 जना जुन सांसदहरू छन्, दुईटाको तिनटाको त पोस्ट भइसकेको छ, हो कि होइन?
हो।
अरूको पोस्ट त्यो विषयमा वान म्यान वान पोस्ट, त्यो अल्टिमेटली त त्यही नै हुन्छ, किनभने पार्टीको हेड पनि उही हुन्छ, सरकारको हेड पनि उही हुन्छ, यिनीहरूको लास्ट एम चाहिँ त्यो नै हो होइन। त्यो हुँदाखेरि चाहिँ त्यस बेला चाहिँ यिनीहरूको आपसमा झगडा पर्छ। तर अहिलेदेखि नै त्यो पोस्टमा आफू बलियो दावेदार हुनको लागि शक्ति सङ्घर्ष त सुरु भइगयो नि भाइहरूले भनेको। यो डेमोक्रेसी हो, 21वां सदी हो, तपाईँले कुनै चिज पनि लुकाएर गर्न सक्नुहुन्न।
यो केन्द्रीय सदस्यमा बालेनको सचिवालयको मात्रै 3 जनाको नाम फिक्स भइसकेको छ भन्ने कुरा आएको छ अहिले।
बालेन पक्ष र रवि पक्षकोमा त्यहाँ घम्साघम्सी हुन्छ नै है, त्यो चाहिँ
मनोनित गर्न पाउने व्यवस्था छ, मिलाएर गर्छ नि, त्यसैको लागि त मनोनित राखे होला।
होइन होइन, त्यो हो नि, त्यसमा रविले आफ्नो माथिल्लो हात राखेको छ, तर रविलाई मनपरी गर्न नदिनको लागि पहिलो झट्का चाहिँ दिन्छन् त्यहाँ, हो कि होइन? र
हिजो त्यहाँ कार्यकर्ताहरूले भनिरहेको थिए त कि षड्यन्त्र हो भने षड्यन्त्र भन्नु पर्यो, सेटिङ हो भने सेटिङ भन्नु पर्यो, हामी फर्किन्छौँ, नत्र हामीलाई पनि खुलस्त गर्नु पर्यो, यो षड्यन्त्र गरेर हुँदैन भनेर त्यहीँ महाधिवेशन आएको सदस्यहरूले विरोध गर्दै थिए त हिजो।
त मैले अघि भनेको कुरा त्यही हो नि, त्यो यो 21वां सदी हो, तपाईँहरू यङ जेनेरेसन हो, तपाईँहरू पढे लेखेको हो, तपाईँहरू बुझ्छ नि। तपाईँहरू के एउटा कुनै मलाई लाग्छ अधिकांश यङ जेनेरेसनहरू केही गरौँ र आफ्नो पनि खुबी देखाउँ, आफूलाई परिचित गराउँ भनेर आएका हुन् पक्कै पनि है।
हो, देश बनाउनको लागि मेरो पनि केही योगदान होस् भनेर आयो।
देश बनाउन होस् कि नहोस् आफूलाई परिचित गराउनलाई, जस्तो एकछिनलाई भनौँ न, हामीहरू हजारौँजना विश्लेषकहरू तपाईँहरूले बनाउनु भएको छ, हो कि होइन? त कसैलाई आफूलाई परिचित गराउनु छ, कसैले कसैलाई आफ्नो विचार लाद्नु छ, कसैले एउटा विवेचना गरिदिनु छ। 3-4 किसिमका हामी विश्लेषकहरू छौँ, हो कि होइन? त त्यस्तै त्यहाँ पनि सबैजना के भएर आएको हुन्छ भने त्यहाँ पोलिटिक्समा नआउन्जेलसम्म तपाईँ एउटा सीमित दायरामा हुन्छ। पोलिटिक्समा आउनु भनेको त क्षेत्रीय स्तरमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा आफूलाई चिनाउनु हो, आफ्नो एक्सपोजर गराउनु हो। अनि तपाईँ एक्सपोजरलाई चाहिँ कब्जा गरेर चाहिँ त्यो एक्सपोजर गर्न नदिने हो भने तपाईँहरू जस्ता यङ जेनेरेसन त्यहाँ अट्दै अट्दैन नि। यहाँ विद्रोहको बिउ यसैले रोपिएको छ क्या, यिनीहरूलाई खुल्ला गरेर दिनुपर्छ, जतिजना लडे पनि लड, कहीँ पनि यिनीहरूले चाहिँ अङ्कुश लगाउनु हुँदैन थियो। त्यसले के हुन्छ भनेदेखि फ्री लड्थे, फ्री लडिसकेपछि दुश्मनी हुँदैन थियो। अब अहिले दुश्मनी हुन्छ, उम्मेदवारसँग दुश्मनी हुँदैन, कोसँग दुश्मनी हुन्छ भनेदेखि नेतृत्वसँग दुश्मनी हुन्छ।
नेतृत्वसँग।
यो खतरनाक छ। त्यसको लागि यिनीहरूले अर्को चिज गरेछ, मैले भन्ने भाइले बिचमा बोलेको हुनाले मैले बोल्न पाइनँ। यो सत्ता कब्जा गरेर देश कब्जा गर्नको लागि शक्ति चाहिन्छ, त्यो हो आर्मी।
अब यिनीहरूको गेम प्लानमा आर्मीलाई जहिले पनि सुरुदेखि नै हामीले 24 गते भदौदेखि नै आर्मीको मेन रोल छ भनेर हामी बहस गरिराखेका छौँ।
हो हो हो।
अहिले यो पार्टीले पनि जब आफ्नो पार्टी कब्जा गर्छ, आफ्नो अनुसारको संविधान लेख्छ, आफ्नो लागि व्यवस्था मिलाउँछ, त्यस बेलामा उसलाई सपोर्ट गर्ने आर्मी चाहिन्छ। सायद त्यसैको लागि ग्रुमिङ हुँदैछ होला अघि। र यसमा अहिले पनि सुनिन्छ यो जुन 53 वर्षे जुन कानुन लगाएर होइन, जसलाई कर्मचारीहरूलाई अवकाश दिँदैछ 30 वर्ष र 53 वर्ष लगाइसकेपछि त्यहाँ चाहिँ एक्स मिलिट्री आर्मीका अफिसर्सहरूलाई त्यहाँ चाहिँ नियुक्ति गर्ने भन्ने छ अरे भन्छन्।
हो हो।
अगर त्यो हो भनेदेखि आर्मीमाथि ठ्याक्कै कब्जा गर्न खोजेको, जसरी माओवादीले गर्न खोजेको थियो नि कुलबहादुरको उसमा पालामा अघि।
हो हो। पालामा।
अब कुलबहादुरजी त मेरो भतिजीको चाहिँ सम्धि हो क्या, कुलबहादुर जज साहबको छोरी मेरो नातिनी बुहारी हो, हेर्नुहोस् अघि। त्यस कारण म राम्ररी चिन्छु। यहाँ के छ भनेदेखि यिनीहरूको सिद्धान्त माओवादीसँग मिल्छ होइन, कम्युनिस्टसँग मिल्छ, एमालेसँग मिल्छ, र खास गरी यो त्यो जुन अवधारणा पत्र जुन छ त्यसमा मेरो विचारमा बाबुरामजीको हात छ जस्तो लाग्छ। त्यस कारणले बाबुरामजीलाई यिनीहरूले एउटा हाई उसमा राखेको छ गुरु, मलाई त्यो लाग्छ।
गुरुदेव मान्छ बाबुरामजीलाई बालेनले।
यो खतरनाक चिज हो। बाबुरामले नै देश डुबाएको हो। त त्यो खतरनाक स्थितिमा जाने बित्तिकै तपाईँ देश कब्जाको कुरा आउँछ। त्यो देश कब्जाको कुरा हो भने यो विद्रोह सुरु हुन्छ। तपाईँ हेर्दै जानुहोस्, भारतीय तर्फबाट नै विद्रोह सुरु।
अब बालेनले हिजो जुन रास्वपामा सभापति रवि लामिछाने निर्वाचित भनौँ सर्वसम्मत भइसकेपछि बेलुका मध्यरातितिर बालेन शाहले रवि र बालेनको एउटा फोटो पोस्ट गर्दै के लेखेका छन् भने, शुभकामना हाम्रो पार्टीलाई, सबैजना सफल हुनुहोस्, देशलाई सफल बनाउनुहोस् भनेर रवि र बालेनसँगै भएको फोटोलाई चाहिँ बालेन शाहले मध्यराति पोस्ट गरेका छन्। यसको अर्थ के हो? अब बालेन शाहले भन्न खोजेको के हो यो पोस्ट गरेर?
होइन, मैले सुरु अघि भनिहालेँ नि, सोभियत युनियनकै इतिहास लिनुहोस् तपाईँ। अघि येल्सिनले आफू कब्जामा, आर्मी उसको पक्षमा नआउन्जेलसम्म उसले गोर्बाचोभसँग मिलेर बस्यो। जब त्यो टेक ओभर गर्ने बेला आयो, उसले गोर्बाचोभलाई स्टेजबाट हटाइदियो भने त्यस्तो बेइज्जत कहिले पनि हुँदैन। त त्यसमा आर्मीको पनि ठुलो हात थियो येल्सिनलाई ल्याउन। येल्सिनपछि पुटिन आएको हो नि त, हो कि? त्यस्तै आर्मी नभएदेखि People's Republic Party of China टिक्दै टिक्दैन। त्यहाँ हेर्नुहोस् न, आर्मी के अरे रक्षा मन्त्रालयको जर्नलै हुन्छ। यहाँ पनि त्यही सिस्टम लागू गर्न खोज्दैछ। यो देश कब्जा गर्ने स्थितिमा छ।
होइन, शुभकामना हाम्रो पार्टीलाई भनेर देश कब्जा हुन्छ?
जुन चिज म भन्दै सुन्नु न, त त्यो चिज गर्न त फकाउँदै त लानु पर्यो नि त, फकाउँदै लानु पर्यो कि परेन? अहिले नै त्यो चिज देखाइदिएपछि त यहाँ त भडाङ भुडुङ सुरु भइहाल्छ नि।
सबैजना सफल हुनुहोस्, देशलाई सफल बनाउनुहोस् भनेको छ बालेन शाहले।
हो त त्यसले के गरेको छ भनेदेखि को सफल हुने
सफल हुनुहोस् भनेको त्यो राष्ट्रिय त्यहाँ महाधिवेशनमा आएका मान्छेहरू जो जो उठ्छु तिनीहरू सफल हो, सबैले जित भनेको होला।
हो?
अब देशलाई सफल बनाउनु छ भनेको होला।
त्यही त म भन्दैछु, तिमीहरू उ गर, हामीलाई देश बनाउनु छ।
तिमीहरू नबाज भने के?
जो पनि देश हो त्यस्तै। ए बाबा, उनीहरू बाजे भनेदेखि त यिनीहरूको गेम प्लान नै सफल हुँदैन नि त। उनीहरूले त थामथुम गरेर राख्नु पर्यो कि परेन? हामीलाई 46 सालमा जब आन्दोलन भयो पञ्चायती व्यवस्था विरुद्ध होइन, त्यो त्यस बेलामा हामीहरू सबैलाई चाहिँ हामी पर्खेर बस्यौँ कि अब कङ्ग्रेसले गर्छ, अब गर्छ, अब गर्छ भनेपछि 48 सालको चुनावमा 3 वर्षपछि त गिर्जाबाबुले भताङभुङ्ग पार्न थालिहाल्नुभयो नि है। त्यो नहोस् भनेर यिनीहरूले अहिले प्रिकसन लिएर यो सबै ठिक छ, तिमीहरूलाई हामी सम्झाउँछौँ, गर्छौँ, तिमीहरूकै लागि हो भनेर नभनेदेखि त यिनीहरू दुईजनालाई अहिले नै फुट भइहाल्छ नि।
बरु रविको कुरा नमान्ला त्यहाँ रास्वपाका कार्यकर्ताहरूले, तर बालेनको कुरा काट्न सक्ने तागत छैन कसैसँग पनि। अहिले बालेन शाहको क्रेज चर्चा नै यति छ कि हिजो त्यहाँ बालेन शाह महाधिवेशनको त्यो बन्द सत्रभित्र प्रवेश गर्ने बेलामा नै पुरै हुटिङ लागेको थियो बालेन शाह आउँदाखेरिमा। भनेपछि बालेन शाहको क्रेज रास्वपाको पार्टी पङ्क्तिमादेखि महाधिवेशन सदस्यमादेखि सबै ठाउँमा यस्तो मजासँगले फैलिएको छ कि बालेन शाहले जे भन्यो त्यही मान्छन्। अब बालेन शाहले झगडा नगर्नुहोस् भनेर थमथमाइसके, अब यिनीहरूको झगडा हुँदैन, यो पक्का हो।
झगडा हुँदैन। झगडा भयो भनेदेखि बालेन शाहको जुन एम हो होइन, जुन लक्ष्य हो त्यो नै प्राप्त हुँदैन नि त।
लक्ष्य
लक्ष्य प्राप्त नहुन्जेलसम्म सबैलाई गर्नुपर्छ। हिटलरले पनि नाजी पार्टीको जुन गर्यो त्यो पनि प्रजातन्त्रकै हिसाबले आएको हो नि, चुनाव जितेरै आएको हो नि, बहुमत ल्याएरै आएको हो नि त। बिस्तारी बिस्तारी सबै चिज आफ्नो कन्ट्रोलमा लिने गयो। उसले राष्ट्रियताको नारा लगायो, जुन फर्स्ट वर्ल्ड वारमा जुन बेइज्जत भयो, जुन जर्मनीको जुन ह्युमिलेसन भयो, त्यसको बदलाको लागि त्यहाँ सबैजना उठेका थिए जनताहरू।
यो पार्टी पङ्क्तिमा क्या रवि लामिछानेको यो राष्ट्रिय स्वतन्त्र पार्टी पङ्क्तिमा रवि लामिछानेले भनेको कुरालाई बरु रास्वपाको कार्यकर्ताहरूले प्रश्न गर्ने, अस्वीकार गर्ने त्यो गर्छन्, तर बालेन शाहले भनेको कुरालाई अस्वीकार गर्ने, प्रश्न गर्ने त्यो गर्दैनन्। किन यो के भइरहेछ? यो बालेन शाहले भनेको चाहिँ त्यो एउटा स्वर्णिम अक्षर जत्तिकै हुन्छ, तर रविले भनेको चाहिँ अलिकति प्रश्न गर्ने, बहस गर्ने हुन्छ। यो के हो?
यहाँ दुईटा शक्ति छ, एउटा अर्गनाइजेसन शक्ति छ, एउटा मास शक्ति छ।
यो किन यस्तो हुन्छ?
मास शक्तिको बल चाहिँ बालेन हो, अर्गनाइजेसन शक्ति चाहिँ रवि हो। अघि यो दुईटा मिलुन्जेलसम्म यो पार्टी रहन्छ। यो दुईटा जहाँ यिनीहरूको मतभेद हुन्छ, जब अर्गनाइजेसनले कन्ट्रोल गर्न खोज्छ र उसले मास पावरले उसलाई काउन्टर गर्छ, त्यस बेला चाहिँ अनि झगडा हुन्छ। यो कहिलेसम्म हुन्छ भने जबसम्म यिनीहरूको नीति कार्यक्रम संविधान बनिसक्दैन त्यस बेलासम्मको यो शान्ति हो। यो
कार्यकर्ताले रवि लामिछानेलाई हेपेको भन्न मिल्छ?
त्यो मिल्दैन। त्यो किन मिल्दैन भनेदेखि यो उचालिएको हो क्या त्यहाँ भित्रै भित्रैबाट चाहिँ, किनभने अहिले अर्गनाइजेसनमा सङ्गठनमा 51% उनले मनोनित गर्ने भइसकेपछि, चुनाव जितिसकेपछि, यो महाधिवेशन सिद्धिसकेपछि मात्रै मनोनित हुन्छ नि त। त्यसमा यिनीहरूको गाँड कोराकोर हुन्छ, हो कि होइन? त्यस बेलामा आफ्नो शक्ति पुर्याउने, अब उसले सरकार पक्ष उसँग छ, बालेनसँग छ, प्रशासन उसँग छ, आर्मीलाई उसले इन्फ्लुएन्स गर्दैछन् भनेपछि अब अर्गनाइजेसनमा उनले कब्जा गरेपछि त रवि गयो नि। त्यो त्यस बेलामा फाइट हुन्छ।
जसले चाहिँ भने
अहिले तपाईँ सोच्नुहोस्, यो संविधान संशोधनको कुरा पास नहुन्जेलसम्म यिनीहरू मिल्छ।
कार्यकर्ता पङ्क्तिमा चाहिँ एउटा के छाप छ भने रवि लामिछाने भनेको चाहिँ अलिकति डेमोक्रेट हुन्, उनले चाहिँ अलिकति मान्छेको कुरा सुन्छन्, बहस गर्छन्, प्रश्न गर्छन्, त्यस कारणले रवि लामिछाने डेमोक्रेट हुन् भन्ने कुरो कार्यकर्ताले त्यो बुझेका छन्। बालेन शाह भनेको चाहिँ अलिकति अटोक्रेट टाइपकै हुन्, उनले भनेपछि त्यही नै हो सबै कुरा भन्ने जस्तो खालको बुझेका छन्। त्यस कारणले बालेन शाहसँग प्रश्न गर्ने क्षमता कसैले राख्दैनन्। रवि लामिछाने डेमोक्रेट हुन्, रवि लामिछानेले गुनासो सुन्छन्, प्रश्न गर्छन्, बहस गर्छन्, त्यस कारणले रवि लामिछानेलाई अलिकति कार्यकर्ताले हेपेको हो कि जस्तो स्थिति बनिएको छ होइन अहिले?
कार्यकर्ताले हेपेको होइन, धक फुकेको भनौँ न, होइन?
ओ धक फुकेको भनौँ हो।
हेप्नु त किन भनौँ, धक जोसँग फुक्छ, फुकेको हुन्छ, उहीसँग कुरा गर्न जान्छ। अघि यो उनीहरू यी दुईटाको क्यारेक्टरले हेर्दाखेरि बेग्लै देखिन्छ, तर दुइटैको क्यारेक्टर अल्टिमेट क्यारेक्टर त्यही नै हो, कन्ट्रोल गर्ने, आफू डिक्टेटर हुने।
सत्तामा पुग्ने, शक्तिमा पुग्ने।
अघि त्यो चिज अहिलेको समयमा सम्भव छैन भनेको क्या, किनभनेदेखि अहिलेका युवा सबै डेमोक्रेट हुन्, जो आफ्नो अधिकारको लागि लड्छ त्यही हो डेमोक्रेट क्या। कङ्ग्रेस हुनु पर्दैन डेमोक्रेट हुनको लागि। जो सत्यताको लागि लड्छ, जो आफ्नो अधिकारको लागि लड्छ, जो आफ्नो समाजको लागि लड्छ, जो आफ्नो देशको लागि लड्छ, त्यो हो डेमोक्रेट। अब अहिलेको डेमोक्रेसी र राजनीति भनेको चिज तपाईँले आफ्नो चार किल्लाभित्र मात्रै सम्भव छैन। अबको राजनीति भनेको बाहिरबाट आउने हावाले यहाँ चेन्ज ल्याएर आउँछ। त्यो हावाले तपाईँहरू पढे लेखेका मान्छेहरूमाथि प्रभाव पार्छ। तपाईँहरूलाई प्रभाव पारिसकेपछि, तपाईँहरूको माइन्डसेट भइसकेपछि तपाईँहरूले आफ्ना बुढा बाबुआमालाई तपाईँहरू प्रभावित पार्नुहुन्छ। यसपालिको चुनावमा देख्नु भएन तपाईँले बाहिरबाट फोन गरेर बाबुआमालाई धम्काए पनि फकाए पनि होइन, बरु म आउँदै आउँदिनँ, बरु तिमीहरूले फोन के अरे भोट दिएनौ भने त्यो पनि देखियो नि त।
भोट हालेनौ भन्यो।
त्यस कारणले बाहिरको प्रभाव आउन बाँकी छ। पहिले यिनीहरूको लक्ष्य जब चाइनाले बुझ्छ, भारतले बुझ्छ, भू राजनीतिका अरू देशहरूले बुझ्छ नेपाल कुन बाटोमा गइराखेको छ, त्यो भू राजनीति अनुकूल छ कि प्रतिकूल छ, त्यसको विश्लेषण हुन्छ। अबको दुनियाँ बेग्लै छ क्या। अहिले दुवैजना अझै 20 वर्ष पहिलेको राजनीति सिस्टममा छन् यिनीहरू, त्यसबाट यिनीहरू निक्लिन सकेका छैनन्। त्यसबाट निक्लिन सकेको भए यो पूर्ण देशभक्त, प्रजातन्त्र, आम जनता, गरिब पक्ष पार्टी हुने थियो, त्यो हुनबाट यिनीहरू रोक्दैछन्।
अब फेरि हिजो चितवनमा एउटा अचम्मको दृश्य देखियो, अचम्मको समाचार पनि सुनियो। सुदन गुरुङले अम्लेट खाँदै रहेछन्। सुदन गुरुङलाई अम्लेट खुब खान मन लागेछ अनि होटेलमा गएर सुदन गुरुङले अम्लेट खाँदै गर्दा त्यहाँनिर माछाको काँडा भेटेछ। माछाको काँडा भेटेपछि सुदन गुरुङलाई पर्लै रिस उठ्यो, सातो पनि गयो होला। गृहमन्त्री जस्तो मान्छेलाई अम्लेटमा माछाको काँडा भेट्दा शङ्का पनि लाग्यो होला, कतै मलाई मार्ने योजनाले त यो यस्तो गरेको होइन जस्तो पनि लाग्यो होला। तत्काल त्यहाँका होटेलका कुकहरूलाई नियन्त्रणमा लियो र अन्तिममा समाचारहरू फैलिसकेपछि नियन्त्रणबाट चाहिँ छोडिदियो र 3 लाख जरिवाना तिरायो भन्ने कुरा आयो। यसरी सुदन गुरुङ गृहमन्त्री जस्तो मान्छेको अन्डा खाने खोज्दाखेरिमा माछाको काँडा भेट्नु र तिनलाई नियन्त्रणमा तत्काल लिएर 3 लाख जरिवाना तिराउनु, यसलाई तपाईँले कसरी लिनुभयो?
होइन, काँडा एउटा स्ट्यान्डर्ड होटलमा अन्डामा काँडा दुइटै मेल नखाने चिज हो नि है। के अरे माछा पानीभित्र हुन्छ, अन्डा पार्ने कुखुरा जमिनमाथि हुन्छ, हो कि होइन? त्यो मेलै नखाने चिज कसरी भयो, त्यो एउटा आश्चर्यको कुरा हो। अर्को कसरी मिल्छ त, कसरी मिल्छ त?
पकाउँदा मिल्यो होला नि त, भाँडा एउटै पर्यो होला।
हामी पहिले त अन्डा फिट्नु पर्यो होइन, फिट्दाखेरि नै देखिन्छ, त्यसमा नुन हाल्छन्, खोर्सानी हाल्छन्, अरू अरू चिज अम्लेट हाल्दाखेरि त्यसमा के अरे प्याज हाल्छन्, टमाटर पनि हाल्छन्, फ्रेन्च अम्लेट हो भने, हो कि होइन, चिज हाल्छन्। अब कि त्यस्तो ठाउँमा कहीँ काँडा भएको हुनुपर्छ कि कुनै प्याकिङमा, कहिलेकाहीँ प्याकिङमा मसालामा पनि आउन सक्छ, हो कि होइन?
हो, कि भनेदेखि तेलमा हुनु पर्यो, भाँडामा
त्यो एक्सिडेन्ट हुनसक्छ होइन। तेल त अब पहिलेदेखि नै तताएर राखेको त हुँदैन, त्यो फ्राई गर्ने बेलामा तेल हाल्ने हो नि।
सानो टुक्रा टाक्री त भाँडातिर अल्झिहाल्छ नि।
तर के छ भनेदेखि उनलाई हत्या गर्नको लागि माछाको काँडाले हत्या हुँदैन, अड्क्यो भने पनि तुरुन्तै गएर अपरेसन भइहाल्छ, हो कि होइन? कुनै बिखालु चिज परेको भए हुन्थ्यो, जस्तो हामी यो छिप्किली भन्छौँ नि, माउसुली भन्छौँ नि, त्यसमा बिख हुन्छ होइन, त्यस्ता चिज परेका पनि हामीले देखेका छौँ।
हो, माउसुली।
त्यो माथिबाट पकाउँदा पकाउँदै झर्ने हुन्छ, त्यस्तो खाले होटल पनि नहुन सक्छ। खैर जे होस्, त्यो उनलाई मार्नको लागि त्यो विधि कसैले पनि प्रयोग गर्दैन 21औँ सदीमा।
त्यो जानी जानी गरे हो त त्यसो भए।
त्यो होइन होला, केही लापरवाही भयो होला कुनै चिजमा, या त्यो कहीँ त्यो बोनलेस फिस बनाउँदाखेरि त्यो बोन निक्लिएको बोन चाहिँ कहीँ यो प्याज काट्दाखेरि होला या मसालामा होला या कसैको प्याकिङ मसाला यिनीहरूले कमसल किसिमको मसाला लिएर आउँदा मसालामा पनि हुनसक्छ। खैर यो कुनै ठुलो कुरा होइन। यहाँ देश
जो सुदन गुरुङलाई त्यो मार्नको लागि योजना त त्यो केही पनि होइन।
त्यो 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 म मान्दिनँ। त्यो एउटा स्टन्ट पनि हुनसक्छ,
सोधपुछ गर्यो नि त 3-4 घन्टा अनुसन्धान गर्नु भनेर नियन्त्रणमा लियो। अनि
त्यो एउटा स्टन्ट पनि हुनसक्छ। अघि अब सबै अब अहिले त सबै स्टन्टबाजी हुने भयो नि
हिजो त समाचार भाइरल भयो यो कुरा, सुदन गुरुङको अन्डामा काँडा भेटियो भनेर भाइरल।
होइन। सिरियस कुरा तपाईँहरू के अरे मिडिया पर्सन पनि खोज्नुहुन्न, तपाईँहरूलाई यस्तै एकछिनको लागि राम छाया भए त भइगयो तपाईँहरूलाई
हिजै फेरि सुदन गुरुङमाथि महाधिवेशन स्थलमा आक्रमण भनेर पनि आएको थियो समाचारहरू।
होइन। त्यो गरेर सिम्पेथी गेन गर्न खोजेको हुनसक्छ क्या, सिम्पेथी गेन गर्न खोजेको हुन्छ। यहाँ अहिले यो जुन 24 गतेपछि जे जे घटना भएको छ स्वाभाविक घटना भएको छैन, सबै ती त म्यानुफ्याक्चर्ड चिजहरू अगाडि पस्किएको छ जनताको लागि, बिस्तारी बिस्तारी त्यो हट्दै नै छ नि त। अहिले रविले आफ्नो पार्टीको मेन जुन दस्तावेज पेस गरे त्यसले अहिले हामीलाई व्याख्या गर्न सजिलो भयो।
हो।
अघि मैले सुरु गरेँ, हामीले हाम्रो कार्यक्रममा सुरु गऱ्यौँ, अब यो हरेक विश्लेषणमा हुन्छ।
जस्तो सुदन गुरुङले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छन् भनेको जति पनि यो चर्चित चर्चित सांसदहरू मन्त्रीहरू छन् तिनीहरू सबैले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएछ। खासमा केन्द्रीय सदस्यमा, पार्टीको केन्द्रीय सदस्यमा चर्चित व्यक्ति चाहिने हो कि योग्य व्यक्ति चाहिने हो?
अब यहाँ कस्तो छ भने जनतालाई एउटा भ्रममा राखेर आफ्नो काम पुरा गर्नु छ होइन, जनतालाई देखाएर गर्नु छैन, भ्रममा राख्नु छ अहिलेसम्म देखिएकोमा। त्यसको लागि तपाईँलाई चर्चित व्यक्ति नै चाहिन्छ,
जनताले चिनेको व्यक्ति हुनु पर्यो,
जसको कुरा सुन्छ होइन, पत्याउँदैन भने सुन्छ, पत्याउनु त पछिको कुरा हो नि त, पहिले त सुन्नु त पर्यो नि होइन।
पत्याउँछ।
जस्तो खास खास विश्लेषकहरूको चाहिँ एउटा फ्यान फलोइङ हुन्छ, उनीहरूको त्यो एउटै इन्टरभ्यूलाई 3 पल्ट हाले पनि एकपल्ट चाहिँ उनीहरूले क्लिक गरेकै हुन्छ, चिनेको हुनाले नयाँ के चिज भन्यो कि होइन त उसको चाहिँ के नयाँ कुरा आयो कि भन्ने कुरा चाहिँ त्यसमा उनीहरूले खोजेको हुन्छ होइन। त्यो स्वाभाविक कुरा हो। त्यो माइन्ड गेम खेलिराखेका छन् अघि, जुन चिज गलत हो। यो 24 गतेदेखि नै यो माइन्ड गेममा भएको छ, तर यो धेरै टिक्दैन। किन टिक्दैन भने तपाईँहरूलाई यहाँ रास आएन भने तपाईँहरू त मिडल इस्ट जानुहुन्छ कि बाहिर जानुहुन्छ, यहाँ खाली हुन्छ, अनि फेरि उही पुरानो व्यवस्थाको नयाँ बोतलमा पुरानो रक्सी आउनु बाहेक के होइन।
अब फेरि रास्वपामा कस्ता कस्ता उदण्ड उदण्ड संस्कार नभएका अराजक व्यक्तिहरू छन् भने त्यो कुरै नगरौँ। विशेष गरी खगेन्द्र सुनार जस्ता व्यक्तिहरू छन् अहिले रास्वपामा। खगेन्द्र सुनारलाई अहिले रास्वपामा कारबाही गर्ने तयारी छ भन्ने कुरा पनि आइराखेको छ। अस्ति महाधिवेशनको उद्घाटनको दिनमा पाहुनाहरूलाई बोलाएर, गगन थापाहरूलाई, प्रदीप गेवालीहरूलाई बोलाएर चाहिँ जुन सम्मान गर्यो नि रास्वपाले, त्यसपछि पछि खगेन्द्र सुनारले चाहिँ के भन्यो भने तिनीहरूलाई हामीले सम्मान गर्नलाई बोलाएन, घरमा निम्तो दिएर आएको, पाहुनालाई बोलाइसकेपछि त घरमा आएर चुप लाएर बस्नु, पाहुनाले के अरे घरको मान्छेले जे भन्छ त्यो सुनेर जानु, त्यहाँ आएर ठुल्ठुलो कुरा गरेर पाहुनालाई के अरे पाहुना लाग्न आएको मान्छे त्यहाँ आएको घरको मान्छेलाई थर्काएर सिकाएर जाने होइन, तिनीहरूले सिकाउनु पर्दैन। गगन थापाहरू जस्तो बाख्रा चोर, भ्रष्टाचारी, के अरे गुन्डा, के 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 रोगी, त्यस्ता मान्छेहरूले हामीलाई रवि लामिछानेलाई सिकाउनु पर्दैन। त्यस्ता अराजक तिनीहरूलाई त अब जेलको ठेगान लाउने हो, को को भ्रष्टाचारी हो त्यो देखाउनको लागि बोलाएको हो। त्यहाँ रास्वपाले स्टेजमा ती मान्छे, यो मान्छेहरू चाहिँ भ्रष्टाचारी हो है, अब यिनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर बोलाएको हो भन्ने किसिमले बेइज्जत गरे, जुन निम्तोमा बोलाएर पाहुनाहरूको बेइज्जत गरे। त्यसपछि अहिले रवि लामिछाने पनि असन्तुष्ट छन्, खगेन्द्र सुनारको त्यो अभिव्यक्तिपछि रिसाएको छन् र अब यो नयाँ नेतृत्व, पार्टीको नयाँ नेतृत्वले अब सायद खगेन्द्र सुनारलाई कारबाही गर्ने भन्ने कुरा पनि आइराखेको छ। यस्ता किसिमका अराजक उदाण्ड व्यक्तिहरूलाई के गर्ने रास्वपामा?
यो रास्वपा एउटा कस्तो भने मिक्स भेजिटेबल हो क्या, सबै चिज मिसाएको हो यो, होइन। जस्तो तपाईँले आलु गोबी खानुहुन्छ, होइन, मटर पनिर खानुहुन्छ, त्यो बेग्लै चिज हो। यो मिक्स हो, सबै चिज छ यसमा। यसमा उजुन्ड पनि छन्, एडभेन्चर खोज्ने पनि छन्, एक्साइटमेन्ट खोज्ने पनि छन्, पैसा खोज्ने पनि छन्, आफ्नो के अरे मान्छेकोमा आफूलाई प्रस्तुत गर्ने पनि छन्। यस्ता चिज थुप्रै छन्। यसमा पोलिटिकल संस्कार आएको छैन। सबैभन्दा अप्ठ्यारो अलिकता पोलिटिकल संस्कार भएको भनेको पुराना पार्टीका सदस्यहरू, स्वतन्त्र पार्टीका भए, त्यसपछि पनि कङ्ग्रेसबाट आएका, एमालेबाट आएका, माओवादीबाट आएका, मधेसी पार्टीबाट आएका, उनीहरूले अलिअलि राजनीति बुझेका छन्, होइन। त्यो एउटा चिज हो। मलाई लाग्छ खगेन्द्रले, त्यो भाइले कसैले भनेर नै यस्ता कुरा गरेको छ, उसले आफूले गरेको छैन। किन यति त उनी पनि बुझ्छन् नि त कि अब उनी 2 महिना त 3 महिना त सदनमै बसिसके, सदन कसरी चल्छ, कसरी भाषण गर्नुपर्छ त्यो चिज बुझिसकेका छन्। सदनमै उनले दिएका अभिव्यक्तिहरू को प्रति नै उनले माफी मागिसकेका छन् नि त। गाई काट्नेमा माफी मागिसके, सिङ्गल सिङ्गल आऊ भन्नेमा माफी मागिसके, यसमा पनि माफी माग्नुपर्छ भनेर थाहा छ। कसै न कसैको अरावटमा यिनले अर्डरमा गरेको हो। यो एउटा यस्तै किसिमको एक्साइटमेन्ट दिएर जनतालाई यो पार्टी के गर्न खोज्दैछ त्यो लुकाउन खोजेको हो। त्यो चाहिँ
फेरि केन्द्रीय सदस्यमा उठ्न खोज्दैछ खगेन्द्र सुनार पनि अहिले।
होइन, त्यो त उनीहरू एउटा खास मकसदले जसरी जो यसरी बोल्छ तिनीहरूलाई बोल्न लगाइएको हुन्छ। एकपल्ट पो गल्ती गर्छ, दुईपल्ट पो गल्ती गर्छ, कतिपल्ट माफी माग्छ, हो कि होइन? त्यसरी माफी माग्ने मान्छेले इन्टेन्सनली बोलेको हुन्छ, त्यो चाहिँ क्लियर छ। तर अझै पनि मैले एउटा चिज भाइहरूले के याद गर्नु, सबै हाम्रो दर्शकहरूले के याद गर्नु भने एउटा लक्ष्य लिएर हिँडेको छ यो पार्टी, होइन। देश विकास एउटा बहाना हो, गर्नुपर्छ। जस्तो 35 वर्ष सडक त बने नि यहाँ, तर कमजोर सडक बने, त्यो सडकमा भ्रष्टाचार भयो, त्यस कारणले सडक टिकेन। त्यस्तै यहाँ पनि सबै चिज हुन्छ देखाउनको लागि। अल्टिमेट कुरा के हो भनेदेखि देश कब्जाको कुरा हो। यो चिज चाहिँ खतरनाक छ, यो बिस्तारी बिस्तारी क्लियर हुन्छ। मैले त्यो पढेको त होइन, आजको पेपरहरूमा सुन्दाखेरि, उनको प्रस्तुति सुन्दाखेरि त्यो चिज चाहिँ क्लियर भएको छ। रविले पनि यो भ्रममा नपर्नु, बालेनले पनि यो भ्रममा नपर्नु कि हामीलाई कसैले चिनेको देखेको छैन, बुझेको छैन, हामी यिनीहरूलाई ढाँटेर अगाडि जान सक्छौँ भनेर त्यो शुतुरमुर्गले चाहिँ टाउको लुकाएर अनि जिउ बाहिर राखेपछि त सिकारीले त जिउ त हानेर त मारिहाल्छ नि। यो सबै चिज तयार छ। त्यसको एउटा पहिलो बिन्दु चाहिँ अमरेश हो अघि। अब अमरेशलाई के गर्छन् यिनीहरूले हेर्नु
अमरेशलाई पार्टीबाट निकालिदिन्छन् यिनीहरूले।
होइन, त निकाले भने अनि मधेसी एकतिर हुन्छन्। त्यस बेलामा त्यो सीके राउतले भनेको छैन, 78 सांसदमध्ये 74 छन् तिमीहरूकामा हाम्रो क्षेत्रको भनेको छ। त्यो 74 चाहिँ यता आइदियो भने के गर्नुहुन्छ? मधेसीको ट्याग लगाइदियो र बालेनलाई भने के हुन्छ? अहिलेको यो पार्टीको कम्पोजिसनमा 41% कि 42% त खस आर्य नै छन् नि त, छ कि छैन? कसको डोमिनेन्स छ? सेकेन्डमा मधेसी छन्। मधेसीले सपोर्ट हटाइदिने हो भनेदेखि यो पार्टी त र त्यसपछि गएर खस आर्य भनेको अलिकता एक्सपोजर पाएको जाति हो नि त यो, होइन? रुलिङ एलिट हो नि त यो, होइन? तिनीहरूमा चाहिँ जब फुट आयो भनेर भने यो पार्टीको के हालत हुन्छ?
त्यो चाहिँ हेर्दै जाउँ। तर के छ भने यिनीहरूले संविधानमा अरू अरू प्रावधान आउनु पर्यो, सर्वपक्षीय संविधान बन्नु पर्यो, देशको लागि संविधान बन्नु पर्यो, जनताको लागि संविधान बन्नु पर्यो। संविधान बनाउने बेलामा या संशोधन गर्ने बेलामा सर्वपक्षीय भेला राखेनन् भने यिनीहरू फेल खान्छन्। सर्वपक्षीय भेला राखेर आफ्नो बाटो सच्यायो भने अनि मात्रै बालेन र रविको शासन अगाडि चल्न सक्छ, नभए सक्दैन।
हिजो रवि लामिछाने पार्टी सभापतिमा उम्मेदवारी दिँदै गर्दाखेरिमा बालेन शाह स्वयं प्रस्तावक बने र बालेन शाहले रवि लामिछानेलाई अङ्गालो हाल्दै हाँस्दै अङ्गमाल गर्दै हक गर्दै त्यो गरेको दृश्य निकै लोभलाग्दो थियो। बालेन शाह र रवि लामिछानेको सम्बन्ध राम्रो छैन भन्नेहरूलाई हिजो रवि र बालेन मिलेर राम्रै झापड दिए, किनभने प्रस्तावक नै बालेन शाह बनिदिए र अङ्गालो हालेर त्यो एक किसिमको हाँसो मजाक गरेको जस्तो दृश्यले त झनै सबै मान्छेलाई खुसी बनायो, विशेष गरी रास्वपा समर्थकलाई निकै खुसी बनायो। र अहिले रवि लामिछाने सर्वसम्मत सभापति चुनिसकेका छन्। तपाईँले कसरी लिनुभयो?
यो राम्रो चिज हो है। अब उनीहरू दुईजना नै मेन प्लेयर हो, यो स्वतन्त्र पार्टीका मेन फिगरहरू हुन्। उनीहरूकोमा मेल हुन्जेलसम्म यो पार्टी फुट्दैन है, पार्टी फुट्न दिनु पनि हुँदैन। तर के छ भनेदेखि यो पार्टीले लिएको नीतिहरू चाहिँ कस्तो हुन्छ, डेमोक्रेटिक हुन्छ कि अटोक्रेटिक हुन्छ कि, भोलि हामी यही संविधानबाट चाहिँ एउटा हिटलर डिक्टेटर जन्माउँछौँ कि, यो सब चिज चाहिँ अब हामीहरूले बहस गर्नुपर्ने स्थिति आउँछ।
जोस रवि र बालेनको मित्रता चाहिँ अहिले एकदमै राम्रो देखियो नि होइन?
होइन, त्यो त मैले भन्दै किन भनेदेखि होइन, किन भनेदेखि
भनेको फरक फरक ध्रुवको हो नि त यिनीहरू, स्वभाव पनि मिल्दैन यिनीहरूको, न यिनीहरूको एजेन्डा मिल्छ, तैपनि यिनीहरू एक किसिमले सौहार्दपूर्ण वातावरणमा मित्रता देखिँदाखेरिमा चाहिँ नयाँ अब साथीकै रूपमा निस्किए कि क्या हो यिनीहरू, राजनीतिक रूपमा स्वार्थको लागि मिलेको भन्दा पनि अब आत्मीयता मिल्न खोज्या हो कि जस्तो देखियो क्या हिजोबाट चाहिँ।
होइन, राजनीतिले नै मिलाएको हो नि त, व्यक्तिगत भन्दा पनि राजनीतिले मिलाएको छ।
भेट गराएको राजनीतिले हो, तर अब चाहिँ अलिकति मन पनि मिल्न थाले हो कि जस्तो देखियो है।
होइन, म के भन्दैछु भने जुन नीति यिनीहरूले लिएको छ त्यो दुइटैको सिद्धान्त अनुसार भयो क्या। त्यो सरकार कब्जा गर्ने, सरकार कब्जा गरेपछि देश कब्जा गर्ने, देश कब्जा गरेपछि एकलौटी शासन गर्ने, त्यो नीतिमा दुइटैको मिलेको छ। भोलि यिनीहरूको टकराव कहाँ पर्छ भने त्यो एउटा पोस्ट जब सर्वे सर्वा हुन्छ, डिक्टेटर हुन्छ, त्यो डिक्टेटर हुने बेलामा चाहिँ यसको असर पर्ला, अरू बेला पर्दैन। भनेको मतलब अहिले रविले दिएको जुन प्रतिवेदन छ होइन, त्यो पास पनि भइसक्यो।
हो
पोलिटिकल एजेन्डा जुन हो यिनीहरूको डाइरेक्ट निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी हो, चाहे त्यो राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, हो कि होइन, त्यो चाहिँ भेग राखेको छ है।
हो
त त्यो हुने बित्तिकै त पार्टीको पनि कब्जा त्यसैले लिने भयो होइन, सिस्टमको पनि कब्जा त्यसैले नै लिने भयो, त्यसैले नै सर्वे सर्वा हुने भयो र समानुपातिक, पूर्ण समानुपातिक चाहिँ संसद बनाउने बित्तिकै त त्यो वान म्यान सो हुन्छ।
पूर्ण समानुपातिक,
जो कार्यकारी हुन्छ त्यसले पार्टी कब्जा गर्नै पर्छ, नभए त्यो कार्यकारी हुनै सक्दैन। पार्टी कब्जा गरिसकेपछि त्यसले पूर्ण समानुपातिक जुन संसद बनाउँछ त्यो चाहिँ उसैको कब्जामा हुन्छ। भनेपछि ठ्याक्कै कि रसियाको पुटिन जस्तो हुन्छ कि चाइनाको सी जस्तो हुन्छ। अझ अहिलेको 21औं सदीमा आँखामा छारो हाल्नको लागि पुटिनले आफूलाई डेमोक्रेट भन्छ, सी त अब कम्युनिजमबाटै आएको हुनाले उसलाई त्यो भन्नलाई गाह्रो पर्छ अघि।
हो
पुटिनको कस्तो छ भनेदेखि उसले चाहँदाखेरि कहिले राष्ट्रपति सर्वे सर्वा हुन्छ त उसको दुई टर्म सिद्धिएपछि फेरि प्रधानमन्त्री सर्वे सर्वा बनाउँछ र ऊ प्रधानमन्त्री भइदिन्छ। त्यो त हामीले 30 वर्षमा त देखिसक्यौँ, हो कि होइन?
हो
एउटा त्यो छ। अर्को चिज, यो यिनीहरूको रविको प्रतिवेदनमा अर्को चिज के छ भने गरिबको कहीँ उल्लेख छैन। हाम्रो फाउन्डेसन के हुने हो, देशको अर्थतन्त्रको फाउन्डेसन उनीहरूले अहिलेकै टेक्नोलोजीको आधारले बनाएको छ है। त्यसको लागि नेक्स्ट जेनेरेसन कस्तो आउने हो त्यो पनि उनीहरूले क्लियर गरेको छ। मैले हेर्दाखेरि चाहिँ अब कस्तो लेयर हुने भयो भने एउटा लेबर क्लास हुने भयो, एउटा के अरे ब्युरोक्रेटिक भनौँ न, त्यो चलाउने सरकार चलाउने त्यो एउटा क्लास हुने भयो र एउटा रुलिङ क्लास हुने भयो।
हो हो, कर्मचारी।
यहाँ तपाईँको फ्री भएर तपाईँ गरिबबाट तपाईँ फेरि माथि आएर हुन त्यो सर्वे सर्वा हुन गाह्रो पर्छ। ठ्याक्कै चाइनिज मोडल छ यो। अब यो भोलि गएर संविधान संशोधन गर्ने बेलामा यसमा बहस पर्छ।
त्यो काम लाग्छ हो।
बहस म भन्दैछु एकछिन, त्यो बहस कसरी हुन्छ भनेदेखि उनले संविधानको व्याख्या के गरेको छ रविले भने जस्तो किसिमको के अरे राजनीतिमा परिवर्तन आउँछ त्यसअनुसार संविधान संशोधन हुन्छ भनेको।
जस्तो
यसको मतलब के हो भनेदेखि देशलाई पुरा कब्जामा लिन पनि संविधान पनि आफ्नै अनुसारको हुने भयो। अब रविहरूले संविधान संशोधन गर्ने जुन एउटा कमिटी बनाएको छ त्यो कमिटीले त्यो एकतन्त्रीय शासनको संविधानतिर जानको लागि संविधान बनाउँछन् यिनीहरूले, होइन? जबकि संविधान कसको लागि हो? देशको लागि हो। देशको लागि भन्नाले जनताको लागि हो। संविधानले जनताको अधिकार संरक्षण गर्ने हो, नेताको अधिकार संरक्षण गर्ने होइन। यो कम्युनिस्ट टाइपको हो। यिनीहरूले समाजवादको कुरा गरेको छ, कम्युनिस्ट भन्न त मिलेन।
हो।
अबको 21औँ सदीमा कम्युनिजम त फेरि आउँदै भएन। अनि त्यसलाई एउटा कोट हालेको क्या, मतलब लेप लगाइदिएर चाहिँ त्यो हुन्छ नि क्याप्सुल, तितो दबाई खानको लागि चाहिँ क्याप्सुलमा हालेको हुन्छ अनि मान्छेले सजिलोसँग खान्छ। त्यस्तो किसिमको यिनीहरूले प्रस्ताव राखेको छ, जनतालाई झुक्क्याएर आफूले सत्ता कब्जा गर्ने त्यो सिस्टम भएको छ। त्यो चिज लागू हुन्जेलसम्म रवि र बालेनको मेल हुन्छ। जब त्यसअनुसारको संविधान संशोधन हुन्छ, त्यसअनुसारको चाहिँ के अरे चुनाव व्यवस्था हुन्छ र संविधानमा यो 3 लेयरको चाहिँ जनता हुने जब भइसकेपछि त्यसपछि त्यो दुईटा मात्रै बाँकी रहे होइन, तिनीहरू चाहिँ त्यस बेला चाहिँ यिनीहरूको टकराव हुन्छ।
हिजो त्यो रवि र बालेनले त्यो मञ्चबाट जुन अङ्गालो हालेर मित्रताको जुन एउटा भाव देखाएर बालेन शाहले विशेष गरी रवि लामिछाने बोल्दा बोल्दै मित्रताको हात अगाडि बढाएर अङ्गालो हालेर हाँसेर त्यो अङ्गालो हाल्दाखेरिमा चाहिँ बालेन शाह र रवि लामिछाने मिलेर के सन्देश दिन खोजेको हो त्यो?
उनीहरूले जनतालाई हामी नै हो भनेर देखाउनलाई गरेको हो नि त।
हामी नै हो भन्दा नि हामी मिल्यौँ भन्या हो कि तिमीहरू नफुट है हामी एकै हौँ भन्या हो कि?
पुटिन होइन होइन, त्यो होइन। पुटिनको पालामा के भएको थियो भने सोभियत युनियन जब टुट्यो, गोर्बाचोभ आयो नि त। गोर्बाचोभ आइसकेपछि कन्ट्रोल नगरिसकेपछि येल्सिन आयो। येल्सिनले त कब्जा गर्यो नि त। अनि येल्सिन पछि अनि पुटिन आएको हो नि त। यो त्यस्तै हो क्या। त्यो येल्सिनले आफ्नो पकड नहुन्जेलसम्म, आर्मीमाथि पकड नहुन्जेलसम्म चाहिँ उसले गोर्बाचोभलाई के गरेन। जुन दिन आर्मीमाथि उसको कब्जा भयो, आर्मीलाई आफ्नो पक्षमा राख्यो, त्यस दिन उसले येल्सिन राष्ट्र के अरे गोर्बाचोभ राष्ट्रपति भएर भाषण गर्दा गर्दै येल्सिन उठेर गएर भाषणै खोसिदियो। भाइहरूले त्यो देख्नु भएको छैन, मैले त त्यो देखेको हो टिभीमा, हो कि होइन? त्यो त्यसको रिप्ले हुँदैछ जस्तो लाग्छ क्या मलाई यहाँ।